जदामा आज ढङ्ढङे मेला लागिरहेछ। हाम्रो धिमालहरूको महान चाड, धिमालहरूको महान चाड हो नि, धिमाल जातिहरूको ढङ ढङ ढङ्गे मेला।
सानोमा फेरि यो चाहिँ एकदम फेरि दाइ
हेर्नु है,
तपाईँ त्यो कहिले हौ फर्किने
श्री राजा प्याथर सिंह महाराज ग्रामथान पो छ त, कानेपोखरी 5 डुम्री घाट मोरङ।
बाट लगाइदिउँ न त नि।
यो आलु चप र प्याजी यो ढङढङे मेलामा हामी खान लाग्यो जदा नि ढङढङे मेला,
यो पाँचवटा लगाइदिउँ, अनि यो ढुङ्ग्री लैजाउँ। अनि
ढङढङे मेला। ल भबिन सर, कस्तो फिल भइरहेछ तपाईँलाई भनिदिनुहोस् त?
एकदम यो गाउँले जीवनदेखि कति टाढा भएको धेरै भइरहेको छ, त्यही भएर एकदम ह्याप्पी खुसी आनन्द एकदम।
दामी होइन? युकेमा यस्तो सपनामा पनि पाइँदैन होला है।
कहाँ पाउनु, घर आफूले बनायो भने हो, नपाउँदैन।
ल सर, ल
यो पनि अब पसलमा किन्नु पायो, आफूले बनायो भने हुन्छ, बनायो भने पाउँछ।
ओके। ल यो ढङढङे मेलामा सुशान्त सर रमाइलो भएर छ है हाम्रो धिमालहरूको मान चाड।
यो हाल्नुभयो
खै धिमाल लिनेहरू नै देख्दिनँ,
धिमाल एउटा एउटा देखिँदैछ त हौ, ठिक छ, आउँछ होला नि त, बेला हुन्छ न।
बेलै भएको छैन नि त अहिले मेला लाग्ने,
ढङढङे मेला,
तर सानै लाग्छ।
ढङढङे मेलाको विशेषता यो देख्नु हुँदो रहेछ यहाँ ढङढङ मृगको छाला। ए ढङढङे ढङढङ। ओहो ओहो, यहाँ चाहिँ हत्या हिंसा हो, कारमाट हुँदो रहेछ हौ। अब हाम्रो चटपटेको पालो।
त्यो खालको फेरि दोस्रो टेस्ट छ है फेरि सर, यो डल्लो खालको चाख्नु त तपाईँले लामो भन्नुभएको हो।
ढङढङे
भाइ त छक्का पनि निकालिदिनु एकछिन गएर एक घन्टा पनि लाग्दैन राम्रो
चटपटे।
होइन। 3 दिनमा एक किनेर हालिदिनु। यहाँ पनि छ नि भाइ, यो पनि हो है हाम्रो, यो त हाम्रो हो नि फेरि उताबाट आएको।
ए हुन्छ चटपटे, चटपटे। ल हाम्रो भाउजू सर, हामी इधर है चर्चित के अरे चटपटेवाला हाम्रो दाइ। ढङढङे मेलाको होइन एउटा रमाइलो पल। यो धिमाल मेला छ हाम्रो धिमालहरूको महान चाड है। र यहाँ कुखुरा सुखुरा काट्दो रहेछ अलिक, त्यही भएर चाहिँ अलिक माया लाग्यो।
त्यो चाहिँ उहाँनिर आएको छ नि
अलिक चाहिँ त्यस्तै हो, त्यही त नि, नभए त दामी लाग्यो।
भाइ। ए हुन्छ,